हामी यहाँनिर सबैजना आएको रिजन यहाँ सबैलाई थाहा छँदैछ। आज ओफिसियल रूपमा हामी अनाउन्स गर्दैछौँ सिनेमा आर्ट्सको निर्माण र हाइलाइट्स नेपाल र टर्च लाइट प्रोडक्सन्सको प्रस्तुति नेपाली कथानक चलचित्र घामपानी यहाँले देखि नै रहनु भएको छ। सो यसको ओफिसियल अनाउन्समेन्टको लागि चाहिँ आज हामी सबैजना यहाँ भेला भएका छौँ र घामपानी को बारेमा एउटा सानो तपाईँहरूलाई मैले केही इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ एउटै गाउँका दुई फरक जातिका युवा र युवती बीच प्रेम हुँदा दुई पक्षको पारिवारिक सम्बन्धमा पैदा हुने उतार चढाव र आफ्नो प्रेम सम्बन्धलाई सफल बनाउन उनीहरूले गर्नु परेको सङ्घर्ष, यही नै घामपानीको मूल कथा हो। सो यो घामपानीको मूल कथा हो र यसको आज हामी ओफिसियल इनोगुरेसन या इन्ट्रोडक्सन सेरेमनीमा यहाँ छौँ। प्रोग्रामलाई चाहिँ हामी सकभर छोटो बनाउन ट्राई गर्छौँ, 45 मिनट्स म्याक्सिमम्। मैले बेसी बोलेँ भने तपाईँहरूले धेरै बोल्यो भनिदिनु, म चुप लगाइहाल्छु है। धेरै भयो बोल्नु नपाएको, त्यसैले अलिक बेसी भयो भने बेसी भयो भनिदिइहाल्नु त्यहाँबाट। र अब प्रोग्रामलाई स्टार्ट गर्नको लागि चाहिँ फर्स्टमा हामीसँग यहाँ आसन ग्रहणको कार्यक्रम रहेको छ र यसको लागि चाहिँ फर्स्टमा म स्टेजमा निम्त्याउन चाहन्छु हाम्रो आजको सभापति, उहाँको आसन ग्रहणको लागि रामबाबु गुरुङ, सिनेमा आर्ट प्रालीका निर्देशक। त्यसै गरी प्रमुख अतिथि राजकुमार राई, चलचित्र विकास बोर्डका अध्यक्ष। त्यसै गरी म निम्त्याउन चाहन्छु ओम गुरुङजी, निर्माता हाइलाइट्स नेपाल। त्यसै गरी आसन ग्रहणको क्रममा अब बोलाउन चाहन्छु शैलेन्द्र ध्वज कार्कीजी, निर्माता टर्च लाइट प्रोडक्सन। त्यसै गरी म अब बोलाउन चाहन्छु सन्तोष खतिवडाजीलाई सशिला मोटर्सबाट। आसन ग्रहणको क्रममा अब बोलाउन चाहन्छु गोविन्द शाहीजीलाई, वितरक काफिया फिल्म्स। त्यसै गरी अब म निम्त्याउन चाहन्छु हाम्रो यो चलचित्र घाम पानीका नायक दयाहाङ राईजीलाई। र अब हाम्री नायिका केकी अधिकारीज्यू। र अन्त्यमा हाम्रो main captain of the ship, आजको हाम्रो चलचित्र घाम पानीका निर्देशक दिपेन्द्र लामाज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। एकचोटि हामी जोरदार तालीले सबैजनालाई राउन्ड अफ अप्लज दिउँ। उहाँहरूको एउटा नयाँ निर्माण, एउटा नयाँ चलचित्रको सुरुवात हुँदैछ र कार्यक्रमलाई अगाडि बढाउँदै स्वागत मन्तव्य राख्नको लागि अब म अगाडि बोलाउन चाहन्छु निर्माता रौनक विक्रम कँडेललाई। अलि जोरदार तालीले स्वागत गरौँ रौनक विक्रम कँडेल।
दाइजी, दया दाई, केकी र दिपेन दाई, सरी मैले अघि त्यो मिसप्लेस गरेँ उहाँहरूको नाम। हुन त म त्यति धेरै बोल्न नरुचाउने मान्छे हुँ, त्यही पनि अब तपाईँहरू कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई स्वागत छ। यति भन्दै टुङ्ग्याउँछु। धन्यवाद।
Thank you Raunak, एकदम मिठो बोल्यो, इम्प्रुभ हुँदैछ क्या हरेक चोटिमा तिम्रो स्पिचको स्किल्स। अब कार्यक्रमलाई अगाडि बढाउँदै म हाम्रो सम्पूर्ण कलाकार तथा प्राविधिकको परिचय गराउन चाहन्छु। यदि यहाँहरू हुनुहुन्छ यहाँ हामीसँग भने प्लिज यहाँको नाम लिँदाखेरि चाहिँ अगाडि मञ्चमा आइदिनु होला र आइसकेपछि सबैजनाको नाम मैले लिइसकेपछि चाहिँ एउटा ग्रुप फोटो लिएर चाहिँ यहाँहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्न सक्नुहुन्छ। उपकरण अश्लेषा एन्टरटेनमेन्ट प्राली र torch light productions, publicity designer Anand Maharjan, यदि यहाँ हुनुहुन्छ भने प्लिज हामीलाई स्टेजमा जोइन गरिदिनुहोस्। त्यसै गरी ध्वनि संयोजक उत्तम नेउपानेज्यू, सङ्गीत काली प्रसाद बास्कोटाज्यू र चन्द्रकुमार दोङज्यू, गीत काली प्रसाद बास्कोटाज्यू र फुल कुमार बमजनज्यू। यहाँहरू हुनुहुन्छ भने प्लिज हामीसँग स्टेजमा हामीलाई जोइन गरिदिनुहोस् एकैछिनलाई। त्यसै गरी पार्श्व सङ्गीतमा रोहित शाक्यज्यू, निर्माण नियन्त्रक सुरज बाम ठकुरीज्यू, वितरक काफिया फिल्म्स गोविन्द दाई यहाँ अलरेडी हुनुहुन्छ हामीसँग, मुख्य सहायक निर्देशक साइमन क्रिस लामा, तारानाथ नेउपाने तथा अर्जुन कार्कीज्यू, यहाँहरू हुनुहुन्छ भने प्लिज स्टेजमा आइदिनुहोस्। सहायक निर्देशक प्रशिष बज्राचार्यज्यू, छायाकार शैलेन्द्र ध्वज कार्कीजी यहाँ अलरेडी यहीँ हुनुहुन्छ। सम्पादन निमेश श्रेष्ठजी, पोस्ट प्रोडक्सन सिनेमा आर्ट्स प्राली तथा अश्लेषा एन्टरटेनमेन्ट प्राली, स्क्रिप्ट कन्सल्टेन्ट रामबाबु गुरुङ, उहाँ यहीँ हुनुहुन्छ। कार्यकारी निर्माता वाल्मीकि पोखरेल, निर्माता ओम गुरुङज्यू, शैलेन्द्र ध्वज कार्कीज्यू, रौनक विक्रम कडेलज्यू, ओम चन्द्र रौनियारज्यू, विश्व गौचनज्यू। अन्त्यमा हामीसँग हाम्रो लेखक तथा निर्देशक दिपेन्द्र लामाज्यू नै हुनुहुन्छ। र अब म बोलाउन चाहन्छु हाम्रो कलाकारहरूलाई, यहाँहरू पनि यदि यहाँ उपस्थित हुनुहुन्छ भने प्लिज हामीलाई स्टेजमा जोइन गरिदिनु। दयाहाङ राई, केकी अधिकारी, अङ्कित खड्का, सिल्सा जुरेल, पुष्कर गुरुङ, प्रकाश घिमिरे, बुद्धि तामाङ, कविता आले, अरुणा कार्की, अमोघ पोखरेल, मणिराम पोखरेल, लक्ष्मी बरदेवा, सम्रान्त थापा, केशव राई र प्रेम वर्षा खड्का। यहाँहरू हामीसँग हुनुहुन्छ भने प्लिज हामीलाई मञ्चमा जोइन गरिदिनुहोस्। र अब यहाँहरूले देख्दै हुनुहुन्छ हाम्रो complete cast and crew of घाम पानी। अब राम्रो फोटोको लागि एकचोटि पोज गरिदिनु सबैजना, स्माइल गरेर, आँखा खोलेर।
जाने जान। भएन क्या, त्यो भएकोहरू अलिकति आधा आधा ल्याउ न, दुइटै टिम, यता डाइरेक्टर टिम यता।
आजको प्रमुख अतिथिज्यू, यसमा हुनुभएका चाहिँ विशिष्ट व्यक्तित्वहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनुभएका पत्रकार तथा अन्य गण्यमान्य व्यक्तिज्यू, मैले सर्वप्रथम मेरो हाइलाइट्सको बारेमा एउटा छोटो परिचय दिन खोजिरहेको छु। हाइलाइट्स नेपाल कहाँबाट कहाँ आइपुग्यो भन्ने हिसाबमा मैले छोटो म राख्न खोजिरहेको छु। आजभन्दा 7 वर्ष पहिला हाइलाइट्स नेपाल डिजिटल प्लेटफर्मको काम गर्नको लागि चाहिँ हामीले एयरपोर्टबाट सुरु गरेका हो। एयरपोर्टमा सबभन्दा पहिला चाहिँ त्यहाँ जुन पब्लिसिटी एडभर्टाइजमेन्ट चाहिँ टिभीबाट एडभर्टाइजमेन्ट गर्ने कामबाट हामीले सुरु गरेका हो। त्यही सिलसिलामा चाहिँ त्यसपछि हामी म्युजिक फिल्डमा छिर्यौँ र म्युजिकमा चाहिँ हामीले चाहिँ हाइलाइट्स नेपाल डिजिटल प्लेटफर्मबाट सुरु गऱ्यौँ र डिजिटल प्लेटफर्मबाट सुरु गर्दाखेरि चाहिँ हामीले चाहिँ सबभन्दा पहिला नेपालमा सिआरबिटी भित्राउने र सिआरबिटीको चाहिँ काम गर्ने भनेर चाहिँ हामीले चाहिँ नेपाल टेलिकममा चाहिँ हामीले एउटा प्रपोजल हाल्यौँ। तर त्यो प्रपोजल हामीले हालेको प्रपोजलमा चाहिँ अब नेपालको परिस्थिति त हो, अब चाहिँ यहाँको राजनीति, यहाँको कर्मचारी, उहाँले के भन्नुभयो भने हाइलाइट्स नेपालसँग एउटा पनि गीत छैन, यस्तो हाइलाइट्स नेपालले चाहिँ कहाँबाट चाहिँ यो प्लेटफर्म चलाउन सक्छ, प्लेटफर्म चलाउन नसक्ने कम्पनीलाई दिएर त केही कामै छैन भनेर चाहिँ हामीलाई चाहिँ रातारात माइनस गरेर चाहिँ अब म्युजिक नेपालसँग सबभन्दा ठुलो कन्टेन्ट भएको पार्टी हो, यसलाई दियो भने नि यसले चलाउन सक्छ भनेर म्युजिक नेपाललाई चाहिँ स्वीकृति गरिदियो र उहाँले चाहिँ अब चाहिँ सिआरबिटीमा काम सुरु गर्न थाल्नुभयो। त्यसपछि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अब बारम्बार चाहिँ अब कन्ट्याक्ट गर्दै जाने सिलसिलामा चाहिँ पछि हामीलाई पनि उहाँले चाहिँ 3 वर्षपछि चाहिँ स्वीकृति गरिदिनु भयो। त्यसपछि चाहिँ हामीले चाहिँ अब नेपालको क्षेत्रमा चाहिँ हामीसँग कन्टेन्ट छैन र म्युजिक नेपालमा सबै चिज होल्ड छ भने पनि हामी विदेशमा सिआरबिटीको काम गर्छौँ भनेर चाहिँ हामीले चाहिँ सबभन्दा सुरुमा विदेशबाट हामीले सुरु गऱ्यौँ र विदेशमा सबभन्दा पहिला चाहिँ अब चाहिँ सिआरबिटीको काम गर्ने कम्पनी पनि हाइलाइट्स नेपाल नै हो, जहाँबाट हामीले चाहिँ भन्ने हो भने पनि करोडौँ रुपियाँको चाहिँ हामीले चाहिँ रेभेन्यू चाहिँ जेनेरेट गरेर चाहिँ हाम्रा कलाकारहरू र हाम्रो कम्पनीहरूलाई हामीले चाहिँ डिस्ट्रिब्युसन गऱ्यौँ। त्यसपछि चाहिँ हामीले चाहिँ अब चाहिँ त्यतिमा मात्रै सीमित नभएर चाहिँ अब यसमा चाहिँ अब नयाँ चाहिँ केही गर्नुपर्छ भन्ने सोचेर चाहिँ हामी चाहिँ त्यसपछि चाहिँ हामी चाहिँ डिस होममा चाहिँ मुभी देखाउने सिलसिलामा लाग्यौँ र आजको दिनमा चाहिँ डिस होममा चाहिँ मेरो दुईवटा च्यानल चलिरहेको छ, एउटा मुभी च्यानल र एउटा इन्टरटेनमेन्ट च्यानल, होइन। र तपाईँहरूको कसैको चाहिँ अब गीतहरू बजाउनु पर्ने छ र हामी कहाँ दर्ता गर्नुहुन्छ भने हामी फ्रीमा बजाइदिन्छौँ डिस होमबाट, होइन। अनि त्यसपछि चाहिँ अनि हामीले चाहिँ गएको सालदेखि डिस होममा चाहिँ अब चाहिँ यो फ्रीमा चाहिँ मुभी देखाउने जमाना छैन। त्यस कारणले चाहिँ अब हामीले पे च्यानल सुरु गर्नुपर्छ भनेर हामीले अस्ति वैशाख 1 गतेदेखि चाहिँ महिनाको 25 रुपियाँ लिने गरेर चाहिँ हामीले चाहिँ हरेक दिन फिल्म देखाउन थाल्यौँ होइन। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ त्यही वैशाख 1 गतेदेखि चाहिँ हाम्रो movie.com भनेर चाहिँ हामीले चाहिँ विदेशमा पनि चाहिँ अब विदेशमा बस्ने मान्छेलाई पनि चाहिँ महिनावारी चाहिँ हामीले $5.99 तिरेपछि उसले चाहिँ महिनाभरिमा चाहिँ हामीसँग भएको लाइब्रेरीमा आजको दिनमा हामीसँग 80वटा फिल्म छ। अनि हरेक दिन चाहिँ हामीले चाहिँ के अरे हरेक हप्ता हामीले चाहिँ डिस होममा पनि अनि हाम्रो movie.com पनि र युट्युबमा पनि एकैचोटि हामी रिलिज गर्छौँ नयाँ फिल्म, हप्तामा एउटा फिल्म। त्यस कारणले चाहिँ हाइलाइट्स नेपाललाई वर्षमा 52वटा फिल्मको आवश्यकता पर्छ। त्यस कारणले चाहिँ हामीले फिल्म क्षेत्रमा चाहिँ हात हाल्दै गयौँ र गएको चाहिँ केही महिनादेखि चाहिँ हामीले चाहिँ अब चाहिँ यतिमा मात्र सीमित भएर नबसौँ, फिल्म मात्र किन्ने काम गर्नुभन्दा पनि जसरी चाहिँ हामीले म्युजिक डिस्ट्रिब्युसन गऱ्यौँ वर्ल्ड वाइड, त्यसै गरेर चाहिँ हामी चाहिँ अब चाहिँ फिल्मलाई पनि वर्ल्ड वाइड चाहिँ डिस्ट्रिब्युसन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यहाँका चाहिँ अब राम्रो राम्रो चाहिँ निर्माताहरू, के अरे डाइरेक्टरहरू, उहाँहरूसँगको सहकार्यमा हामीले चाहिँ 5-7वटा कम्पनीमा चाहिँ हामी इन्भेस्टमेन्ट सुरु गऱ्यौँ र चाहिँ हामीले त्यो हिसाबले चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ। सबभन्दा पहिले हामीले चपली हाइट 2 भन्ने फिल्म लियौँ, त्यसपछि छक्का पन्जा, त्यसपछि चाहिँ गाँठो, लभ सासा, लुट 2, त्यस्तै गरेर हामीले चाहिँ धेरै फिल्महरू चाहिँ अहिले चाहिँ हामीले चाहिँ अब लिइरहेको छौँ इन्टरनेसनल डिस्ट्रिब्युसन प्लस डिजिटल डिस्ट्रिब्युसनको लागि। अब त्यही सिलसिलामा चाहिँ हामीले चाहिँ अब किन चाहिँ अब डिस्ट्रिब्युसनमा मात्र बस्ने र मन मिल्ने र राम्रो साथीहरू पायो भने हामी चाहिँ प्रोडक्सन लाइनमा पनि अलिकति केही छिरिहालौँ कि भन्ने हिसाबले चाहिँ सोचिरहेको थियौँ। त्यही अन्तर्गत चाहिँ राम भाइ र चाहिँ हाम्रो दिपेन्द्र चाहिँ भाइले चाहिँ दाइ यस्तो यस्तो छ के गर्ने भनेर उहाँले चाहिँ एक दिन चाहिँ मलाई भन्नुभयो। मैले चाहिँ उहाँसँग काम गर्न पाउँदा मेरो चाहिँ सौभाग्य हो ठानेर चाहिँ मैले चाहिँ उहाँसँग तुरुन्तै ल हुन्छ भाइ, तपाईँहरूको चाहिँ अब चाहिँ प्रोजेक्टमा चाहिँ म चाहिँ तयार छु, त्यस कारणले चाहिँ मिलेर काम गरौँ भन्ने हिसाबले चाहिँ मैले सोचेर चाहिँ मैले चाहिँ अहिले चाहिँ प्रोडक्सनमा पनि हात हाल्न खोजिरहेको छु। अब मेरो चाहिँ वर्षमा चाहिँ आफ्नै कम्पनीबाट पनि वर्षमा एउटा दुईवटा कम्पनी, अरू चाहिँ प्रोडक्सन हाउसहरूसँगको सहकार्यमा चाहिँ गर्ने विचारमा छु। त्यस कारणले चाहिँ अब यो क्षेत्रलाई चाहिँ मैले चाहिँ एक प्रकारले चाहिँ अब म कोसिस गर्दैछु होइन। म त बिचमा एक प्रकारले भन्ने हो भने 33 वर्षदेखिको मेरो चाहिँ एउटा चाहिँ ब्याकग्राउन्ड हेर्ने हो भने म टुरिज्म लाइन्सको मान्छे हो। मेरो चाहिँ त्यो बेलामा चाहिँ होटेल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी त आज पनि छ मेरो, तर होटेल लाइन र चाहिँ मैले चाहिँ रेस्टुरेन्ट लाइन चाहिँ अब त्यो बेलाको परिस्थिति र द्वन्द्वकालको कारणले गर्दाखेरि मैले सबै चिज छोड्नु पर्यो। मेरो चाहिँ थमेलमा, सौरामा, कुरिन्टारमा, पोखरामा होटल चलाएको थिएँ मैले, तर कारणवश मैले सबै चिज छोड्नु पर्यो र धन्दै धन्दै म विदेशिनु पनि पर्यो त्यो बिचमा। तर चाहिँ अब फेरि परिस्थिति केही चेन्ज भयो र मेरो छोराछोरी चाहिँ अब दुवैजना विदेशमै पढिरहेको, उतै बसिरहेको थियो, उतैकै उनीहरू पिआर होल्डर हो। तर चाहिँ अब मेरो छोरी चाहिँ शिवानी गुरुङ अहिले चाहिँ यहाँ आइरहेको छ। उसले चाहिँ होइन बाबा चाहिँ विदेशमा मात्र चाहिँ हामीले गरेर हुँदैन, बरु चाहिँ हाम्रै नेपालमा चाहिँ केही गर्न सक्यो र चाहिँ यो क्षेत्रमा चाहिँ केही चिज गर्न सक्यो भन्यो भने कमसेकम चाहिँ यहाँका राम्रो चाहिँ डाइरेक्टरहरू, राम्रो प्रड्युसरहरू, राम्रो स्क्रिप्ट राइटरहरू, राम्रो कलाकारहरू र सँगसँगै चाहिँ यहाँ प्राविधिकहरूले पनि चाहिँ अब भनौँ न हामीसँग सहकार्य गरेर काम गर्न सक्ने अवस्था आयो भने हामीले यहाँ केही गर्न सकिन्छ भन्ने हिसाबले फेरि हामीले चाहिँ अब विदेशतिर भन्दा पनि चाहिँ यतै नेपालमा पनि बढी इन्भेस्टमेन्ट गर्ने सोचमा चाहिँ अहिले हामीले चाहिँ अब मुभीमा हात हालिरहेका छौँ। तपाईँहरू सबैको सहयोग र तपाईँहरूको सबैको चाहिँ अब चाहिँ एउटा चाहिँ आशीर्वादले चाहिँ अब केही गर्न सक्छु कि भन्ने हौसला चाहिँ बढिरहेको छ। त्यस कारणले चाहिँ मेरो चाहिँ यो एउटा चाहिँ पहिलो चाहिँ प्रोडक्सनमा पहिलो चाहिँ अब मेरो खुड्किलो हो। यदि हामीले चाहिँ अब चाहिँ हाम्रो movie.com through चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिक बृहत किसिमले लानको लागि चाहिँ हामीले चाहिँ अब निकट भविष्यमै सर्ट फिल्म चाहिँ अब चाहिँ हामीले कम्पिटिसन गर्दैछौँ, सिरियल कम्पिटिसन गर्दैछौँ। यदि तपाईँहरूमा पनि त्यस्तो किसिमको कुनै चाहिँ राम्रो प्रोजेक्ट छ, राम्रो सिरियल छ अथवा राम्रो किसिमको चाहिँ सर्ट मुभीहरू छ अथवा चाहिँ डकुमेन्ट्रीहरू छ भने हाइलाइट नेपालले जहिले पनि सहकार्य गरेर अगाडि काम गर्नलाई चाहिँ तयार छ। त्यस कारणले चाहिँ यो घामपानीको बारेमा मैले चाहिँ धेरै भन्नु पर्दाखेरि मलाई चाहिँ अब चाहिँ खल्लो होला तपाईँहरूलाई, त्यसको लागि चाहिँ विस्तृत रूपमा चाहिँ हाम्रो डाइरेक्टर साहब र चाहिँ अब रामबाबु भाइले नै भन्नुहुनेछ। यसको चाहिँ यो चाहिँ फिल्म चाहिँ सफलता बनाइदिनु हुन लागि तपाईँहरू सबैको सहयोगको आशा गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। सबैलाई नमस्कार।
दाइको जतिको कम्पनीको मेरो त्यति लामो हिस्ट्री छैन होइन, म त्यति डिटेलतिर लाग्दिनँ। प्रोजेक्ट राम्रो थियो, र मैले पनि यसमा केही गर्न पाए हुन्थ्यो भन्ने इच्छा मैले राम सरको अगाडि जाहेर गरेँ। राम सरले मलाई त्यसको अपर्च्युनिटी दिनुभयो। यो प्रोजेक्टमा म अब एज अ प्रड्युसर भन्दा पनि म एज अ क्यामराम्यान नै हुँ भन्न रुचाउँछु। के भन्छ, फेरि हाम्रो दिपेन सरको र मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होला, उहाँ र म कुनै कुनै कुरामा लिएर चाहिँ क्रिएटिभली झगडा गरौँला, अनि त्यसपछि ल प्रड्युसरले जित्छ भन्ने कुरामा जाला फेरि कुरो होइन। अब त्यतातिर लैजान भएन होइन, म क्यामराम्यान नै हो, त्यो नाम कता कता जोडिन्छ भन्ने कुरा त्यो डिफ्रेन्ट कुरा हो। त्यस कारणले चाहिँ मेन कुरा म हिजो पनि क्यामराम्यान थिएँ, आज पनि म यो प्रोजेक्टमा क्यामराम्यान नै काम गर्न आएको हुँ र मलाई क्यामराम्यान भएरै काम गर्नलाई चाहिँ म एकदम इच्छुक छु। त्यस कारणले मैले दिपेन सरको प्रोजेक्टमा, राम सरहरूले लिड गर्नुभएको प्रोजेक्टमा चाहिँ उहाँहरूसँग काम गर्न पाउँदा म धेरै खुसी छु। र यो प्रोजेक्टलाई अगाडि अगाडि मैले काम गरेको प्रोजेक्टहरूलाई तपाईँहरूले धेरै नै सपोर्ट गर्नुभएको छ। त्यसरी नै सपोर्ट गर्दै हामीहरूलाई अगाडि बढ्ने प्रोत्साहन दिनुहुन्छ भन्ने आशा राख्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
Thank you Shailen दाई। र अब अर्को मन्तव्य राख्ने शुभकामना मन्तव्यको लागि अब म बोलाउन चाहन्छु सन्तोष खतिवडाजी from Sushila Motors.
Thank you प्रियङ्काजी। यति सुन्दर मान्छे, यति मिठो आवाजमा बोल्दाखेरि पनि यहाँहरूले ताली बजाउनुहुन्न, अब मैले बोल्दाखेरि त के ताली बजाउनु होला, तैपनि एकचोटि ताली बजाइदिनुहोस् उहाँको लागि। घामपानीको जुन पत्रकार सम्मेलन के हो, घामपानीको नामको आज रिलिज भनौँ न, नाम रिलिज या नाम चाहिँ यहाँहरू पत्रकारहरूको माझ हामी फिल्म लिएर आउँदैछौँ भन्ने यो कार्यक्रम, यो समारोहका अध्यक्ष, उपस्थित प्रमुख अतिथि एवं सम्पूर्ण अतिथिहरू, अझ विशेष अतिथि त यहाँहरू हुनुभयो, यहाँहरूले सुन्दर बनाइदिनुहुन्छ फिल्मलाई पनि कार्यक्रमलाई पनि। यो घामपानी कति राम्रो नाम। हामी फिल्म हेर्नेहरूलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने फिल्मवालाहरूले अब नामै भेटाउन गाह्रो भयो होला है, कति धेरै नाम, हरेक नामका फिल्म आइसके, त्यो यति सुन्दर नामको त फिल्म बनेकै रहेनछ। पहिला गफ गर्ने मान्छेले गफ गरुन्जेल त्यसलाई गफाडी भन्छन् रे, अनि त्यो गफ जब सार्थक हुन्छ, त्यो गफले जब त्यसले लक्ष्य प्राप्त गर्छ, त्यो पछि त्यो चाहिँ महान बाणी हुन्छ रे। त्यस्तै इनोभेसन भनेको त्यही नै हो। हेर्नुहोस् न, यो घामपानी नामको त फिल्म बनेकै रहेनछ। मैले अघि रामबाबु सरलाई सोधेँ, यो फिल्मको नाम पहिला त बनेको थिएन नि भनेर। घामपानी, हामी हरेकको जीवन घामपानी। साँच्चै यो घामपानी फिल्म नामसँगै नाम जस्तै सुन्दर हुनुपर्छ, हुन्छ। सिनेमा आर्टका सम्पूर्ण साथीहरू जसले मलाई सोधेर नसोधेर सन्तोष भनेको या ससिला मोटर्स भनेको हाम्रो मेम्बर हो भनेर घुसाइदिनुहुन्छ हरेक ठाउँमा, घुसाइरहनुहोस्, म खुसी हुन्छु, दुखी कहिले हुन्न भन्दै यहाँहरू सबैलाई यो फिल्मलाई असाध्यै सुन्दर बनाइदिनुहोस्। पत्रकारले नै हो हेर्नु सुन्दर बनाउने।
Thank you so much. यति राम्रो, यति मिठो बोली मेरो एकदम नजिकको साथी प्रियङ्काले होस्ट गरेको, अनाउन्स गरेको फिल्म शुभ सङ्केत त पाइसकेको जस्तो लागिरहेछ मलाई। सम्पूर्णमा नमस्कार। घामपानी मेरो लागि एउटा एकदम इम्पोर्टेन्ट चलचित्र हो र पहिला गरेको चलचित्रभन्दा केही फरक, नयाँ टिम, मेरो लागि नयाँ टिम। दया दाईसँग धेरै चलचित्र त गरेको छु तर अपोजिटमा कहिले पनि कास्ट भएको थिइनँ, सो त्यो पनि मेरो लागि नयाँ। सबै चिज राम्रो भएकै कारणले गर्दाखेरि प्रोजेक्टमा इन्भल्भ छु। आफ्नो तर्फबाट 100% मेहनत गरेर राम्रो चलचित्रमा आफूले गर्न सक्ने मेहनत गर्ने प्रमिस गर्छु र सबैजनालाई फेरि पनि एकचोटि धन्यवाद दिँदै चलचित्रको लागि हामी सम्पूर्ण टिमलाई पनि शुभकामना दिन चाहन्छु। Thank you. अस्वस्थताको कारणले गर्दा एकदम छोटो मिठो बोलिरहेको छु। Thank you.
Thank you केकी। र अब म बोलाउन चाहन्छु हाम्रो नायक मिस्टर दयाहाङ राईलाई।
सबैजना अनि उपस्थित सञ्चारकर्मी साथीहरू, हाम्रो टिम। घामपानीको विषयमा कुरा गर्दाखेरि नाम जो छ हामी सबैले भोगेको घामपानी भनेको अर्थ मैले बुझेअनुसार यो हाम्रो जीवनभन्दा टाढाको कथा होइन। यसको सारांशमा पनि लेखिसकेका छौँ। यसमा हामीले हाम्रो हिसाबले इमान्दार भएर काम गर्नेछौँ।
विशेष गरेर दिपेन्द्रसँगको मेरो चिनजान ठ्याक्कै चाहिँ 14 वर्ष हो कि 13 वर्ष अगाडि हो। पुतली सडकको किम्ची भन्ने ठाउँमा किम्ची रेस्टुरेन्ट अहिले पनि छ क्यार त, त्यहाँ भेट भएको थियो। त्यो बेलाको मेरो आत्मीय साथी, अहिलेको जीवन साथीको एउटा अन्तर्वार्ताको क्रममा त्यति बेला ऊ चाहिँ नि नेपाल म्यागजिनको लागि काम गर्थ्यो। म चाहिँ एक्टर बन्नु खोज्दै थिएँ, एक्टर हुँ भन्न अलिक डर लाग्ने स्थितिमा भेट भएको थियो। त्यति बेलादेखि दिपेन्द्रले सिनेमामाथि, विशेष गरेर आर्टमाथि एकदमै, भनौँ सिनेमा साहित्यमाथि एकदमै रुचि राख्ने मान्छे भेटेको थिएँ। उसँग लामो सङ्गत हुँदै पनि गयो र उसको आर्टिकलहरू बिस्तारै बिस्तारै धेरै कुराहरूमा पढ्न थालेँ। भनौँ न, मैले सङ्घर्ष गर्दाखेरिका मेरो साथी हो दिपेन्द्र। त्यस पछाडि उसको पनि धेरै ठाउँमा पत्रकारिताको जागिरको, सायद कान्तिपुरदेखि ऊ कता नयाँ पत्रिका हुँदै फेरि अहिले नागरिकमा काम गरेको होला। त्यो लामो समय, त्यो लामो लामो अनुभव उसको तर्फबाटै मैले धेरै कुराहरू जानकारी पाइरहेको थिएँ सिनेमा सम्बन्धी। अनि यो अहिलेको अवस्थामा आइपुग्दाखेरि चाहिँ आजभन्दा 1.5 वर्ष अगाडि होला सायद मण्डलामै भेट भएर एउटा सिनेमाको आइडिया सुनाएको थियो अनि काम गरौँ भनेको थिएँ। समस्या थियो मसँग, मैले वैशाख पछाडि काम गरौँ भनेको थिएँ। बिचमा अलिकति गाह्रो हुन्छ भनेर लामै लामै मिटिङ हुँदा पनि फेरि टुट्यो। पछाडि फेरि अचानक फेरि काम गरौँ भनेर काम गर्दाखेरि चाहिँ यो साइत जुरेको हो। त्यतिखेर लोभ लाग्दा लाग्दा पनि झन्डै नै मेरो साथीसँगको काम टुटिसकेको थियो, त्यसलाई पनि फेरि संयोग मिलेको छ। एकदमै अब खुसी लागेको यो दिन हो। फेरि पनि अर्को नयाँ सिनेमाको घोषणा गरिरहेको छौँ। थाहा छैन अब हामीले कस्तो काम गर्छौँ, तर हामी कोसिस के गर्नेछौँ भने हामीले आफूले जानेका र बुझेका अनुसार हामीले भनौँ न, तपाईँहरूको अपेक्षाभन्दा माथि त नहोला, अपेक्षा गरे अनुसार पनि नहोला, अपेक्षालाई मान्छेले कहिले पनि भेट त खानु दिँदैन होला, कोसिस मात्रै गरिरहन्छौँ। यो घामपानीमा पनि म अनि हाम्रो सम्पूर्ण साथीहरू टिममा मिलेर आफूले जानेका बुझेका इमान्दार साथ काम गर्नेछौँ। यो सिनेमामा विशेष गरेर मलाई अर्को दुईजना मेरा दाईहरू, पुष्कर दाई र प्रकाश दाई हुनुहुन्छ, उहाँहरूसँग फेरि काम गर्नु मौका पाएँ। प्रकाश दाई, प्रकाश घिमिरे दाई, उहाँसँग मैले आज 13 वर्ष नै भयो क्यार दाई, सँगै नाटकमा काम गरेको थिएँ मैले पहिलोपटक। मेरो गुरु दाई हुनुहुन्छ, उहाँसँग फेरि घामपानीमा काम गर्ने मौका पाएको छु। केकीसँग अब अघि उसले प्रसङ्ग निकालिसक्यो। अर्को कुरा मेरो प्यारो एक्टर भाइ अङ्कित, सबैजना यो टिममा हामी छौँ र मलाई एकदम खुसी लागेको छ। हेरौँ कस्तो गर्न सकिन्छ, कोसिस गर्नेछौँ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
म चाहिँ 2057 सालतिर एउटा नयाँ सडक भन्ने पत्रिकामा चाहिँ जागिर खाँदाखेरि दाइ चाहिँ पहिलोपटक फिल्म बनाउनु भनेर सुटकेसमा पैसा लिएर आउनु भएको थियो काठमाडौँमा। त्यहाँदेखि चिने दाइसँग चाहिँ निरन्तर चिनजान छ। दयासँग चाहिँ खास त्यो दयालाई चाहिँ मैले दया हाङ अभिनेता भन्दाखेरि पनि गायिका देवी बेनुका राईको चाहिँ बोयफ्रेन्डको रूपमा चिनेँ फर्स्ट टाइम चाहिँ खास मैले। जहिले जहिले बेनुका राईसँग भेट हुन्थ्यो त जहिले त्यो बेलामा सधैँ दयाहाङ चाहिँ सँगै हुन्थ्यो। अनि गुरुकुलमा एउटा नाटक बुर्की भन्ने नाटक हेर्दा सायद त्यो हेर्दाखेरि एउटा जुङ्गा सेतो जुङ्गा दारी लगाएको एउटा केटा चाहिँ साइकल लिएर चाहिँ गएको, त्यति छोटो रोल थियो र एकदम राम्रो एक्टिङ गरेको, को यो मान्छे भनेर सोद्धाखेरि पछि चाहिँ बेनुकाको बोयफ्रेन्ड हो भनेर भन्यो साथीहरूले भन्थ्यो। अनि पछि 2-3 वर्षपछि एउटा साथीले के अरे मलाई भन्यो, बेनुकाको बिहे भयो नि भने, कोसँग भयो भने त्यही बोयफ्रेन्डसँग। पछि त्यो बोयफ्रेन्ड चाहिँ दयाहाङ राई रहेछ। यो फिल्म चाहिँ खास मैले बनाउँछु भनेर धेरै धेरै पहिलेदेखि सोचेको थिएँ। एउटा फिल्म निर्देशनमा आउँछु भनेर विभिन्न स्क्रिप्ट लिएर हिँड्न थालेको चाहिँ लगभग 10 वर्ष भइसकेको छ। 63 सालमा मसँग एउटा अर्कै स्क्रिप्ट थियो, त्यो पनि केही साथीहरूले चाहिँ ल म लगानी गरिदिन्छु, हामी लगानी खोजिदिन्छौँ, तिमी चाहिँ अगाडि बढ भनेर भनेको थियो। त्यो बेलामा फिल्म बन्ला बन्ला जस्तो भएको थियो, तर त्यो पछि बनेन। त्यसपछि धेरै यो पत्रकारितामा नै अलिकति व्यस्त रहेँ र कता कता मलाई के लाग्यो भने मेरो अझै पनि परिपक्वता पुगेको छैन कि जस्तो लागिरहेको थियो। फिल्म डाइरेक्सन गर्नलाई अलिकति धेरै नै एक्सपिरियन्स चाहिन्छ, धेरै जीवन धेरै भोग्नुपर्छ होइन। अब भर्खर अब 27-28 वर्षको केटोले खास के नै जिन्दगी भोग्छ र, अझै समय कुरौँ भन्ने खालको त्यस्तो महसुस भएर मैले चाहिँ निर्देशन गर्ने भन्ने एउटा मेरो सोचलाई चाहिँ 4-5 वर्ष त्यत्तिकै सुसुप्त अवस्थामा राखेँ। र 2072 सालदेखि चाहिँ म फेरि जुर्मुराएर यो प्रोजेक्ट डेभलप गरेको हुँ। यसमा पनि सुरुमा चाहिँ अरू प्रोड्युसरले प्रड्युस गरेँ भन्ने कुरा गरेँ, तर पछि त्यो भएन, मूर्त रूप लिएन। र पुरानो साथी रामबाबु गुरुङले नै यसलाई चाहिँ डिजाइन गर्नुभयो। उसले चाहिँ जस्तो यो सबै साथीहरू, यो निर्माता बोम गुरुङ दाई, शैलेन्द्र डी कार्की, रौनक विक्रम, सिनेमा आर्टको समूह के अरे ग्रुपसँग चाहिँ रामबाबु गुरुङले परिचय, मतलब मेरो चाहिँ यो बारेमा चाहिँ उहाँहरूले कुरा गर्नुभयो। त्यसपछि बल्ल यो मूर्त रूप भएको। त्यस कारण चाहिँ म एकदमै यो प्रोजेक्ट मूर्त रूपमा लिनु हुनुको कारण यो श्रेय जस चाहिँ रामबाबु गुरुङलाई जान्छ। रामबाबु गुरुङसँग पनि, रामबाबु गुरुङ पनि कलाकार हुँदाखेरि पनि पहिलादेखि नै चिनेको साथी हो। भनौँ कि नभनौँ, एउटा रेसलरको रूपमा चिनेको रामबाबु गुरुङलाई फर्स्ट टाइम। म स्पेस टाइममा जागिर खान्थेँ, त्यति बेलामा भरत विश्वलाल रेसलर अमेरिकाबाट आएको थियो। उसले यहाँ काठमाडौँमा चाहिँ पहिलोपटक रेस्लिङ भिडन्त भनेर आयोजना गर्न आएको थियो। अनि भरत विश्वलालले चाहिँ रेस्लिङ भिडन्त छ भाइ आउनु, के अरे त्यहाँ राष्ट्रिय चौतारीको गेटमा चाहिँ केटाहरू छ, उनीहरूले पास दिन्छ, त्यहाँ पास गएर पास माग्नु भन्नुभयो। म गएर चाहिँ गेटमा गएर पास मागेको, दुईजना केटाहरू थियो त्यहाँ। अनि पास छ यो रेस्लिङमा पास छ मलाई, म स्पेस टाइम पत्रिकाबाट आएको भनेर। जो पनि पास माग्न आउँछ पत्रकार भन्दै छैन पास सास पत्रकारलाई। पछि यस्तो को मान्छे त्यस्तो रिस उठ्दो, पिट्नु जस्तो लागिरहेको थियो, तर मभन्दा ठुलो ज्यानको छ फेरि कसरी पिट्नु नसक्ने। पछि त्यो मान्छे को भन्दाखेरि रामबाबु गुरुङ रहेछ। पछि रामबाबु गुरुङले रेस्लिङ छोड्यो, अनि पछि फिल्महरूमा लाग्दै आयो। त्यो चाहिँ शैलेन्द्र डी कार्कीजीले पनि जस इनपुट दिनु, फिडब्याक दिनु, राम्रो चाहिँ दिनुभएको छ, सुझावहरू दिनुभएको छ स्क्रिप्टमा, त्यसको लागि म आभार छु। यो मान्छेले सोध्छ कि पत्रकारिता र फिल्म निर्माण चाहिँ एकदमै निर्देशन चाहिँ अलग कुरा हो भनेर, तर मेरो विचारमा चाहिँ दुवै मास मिडिया हो होइन। पत्रकारितामा पनि मैले एउटा स्टोरी भन्ने हो, फिल्ममा पनि मैले स्टोरी भन्ने हो होइन। पत्रकारिताको उद्देश्य पनि के अरे जनतालाई सुशिक्षित, जनतालाई चाहिँ एजुकेट गराउनु हो भनेदेखि फिल्मको एउटा उद्देश्य पनि दर्शकलाई चाहिँ एजुकेट गराउनु हो। त्यस कारणले यसमा म खासै भिन्नता देख्दिनँ। खालि अब पत्रकारितामा चाहिँ म कलम चलाउँछु भन्दाखेरि अब फिल्ममा चाहिँ अब क्यामेरा चलाउन खोज्दैछु, अब हेरौँ के हुन्छ होइन। यो फिल्म चाहिँ अन्तर्जातीय प्रेम कथा हो। यसमा तामाङ युवक र बाहुन युवती बिचको प्रेम कथा छ र उनीहरू चाहिँ एउटै गाउँको एउटै टोलको फरक समुदायको दुईवटा पात्र हुन्छ र उनीहरूको बिच प्रेम कथा हुँदै उनीहरूको बिच प्रेम सम्बन्ध भएपछि उनीहरूको जुन एउटा पारिवारिक मित्रता जुन एउटा सम्बन्ध हुन्छ त्यो सम्बन्धमा उतार चढाव आउँछ। त्यसलाई चाहिँ हामीले जस्तो यो सुन्दाखेरि अलिकति गम्भीर विषयवस्तु हो कि जस्तो लाग्न सक्छ, तर यसको प्रस्तुति ह्युमरस किसिमले गर्ने प्रयास गरेको छु। धेरै कुरा के बोलौँ है, जस्तो पत्रकारितामा मैले जति इमान्दारिताका साथ अहिलेसम्म काम गर्दै आएको छु, यो फिल्ममा पनि म सकेसम्म इमान्दार भएर काम गर्न म कटिबद्ध छु। फिल्म समीक्षा गर्दाखेरि अरूको फिल्ममा मैले जुन जुन कमजोरी छ, जे जे गल्ती भएको छ भनेर केलाउने गर्थेँ, त्यो गल्ती र कमजोरी चाहिँ सकेसम्म यो फिल्ममा चाहिँ म गर्ने छैन। यो पहिलो फिल्म हो, यो अन्तिम होइन, होइन। त्यस कारणले गर्दाखेरि कुनै कमी कमजोरी हुनसक्छ, त्यो चाहिँ म भविष्यको अरू अरू फिल्ममा पनि त्यसलाई सुधार्दै जानेछु भन्ने म तपाईँहरूलाई वचन दिन्छु।
र फेरि अन्त्यमा सबै यहाँ उपस्थित पत्रकार सहकर्मी साथीहरूलाई चाहिँ धन्यवाद र तपाईँहरूको चाहिँ एउटा सहयोगको अपेक्षा गर्दछु। र आज कार्यक्रम सञ्चालन गर्नुभएकोमा प्रियङ्का कार्कीजीलाई पनि धेरै धन्यवाद।
र अब चाहिँ म यहाँ शुभकामना मन्तव्य दिनको लागि।
एउटा राम्रो टिमले आज एउटा फेरि नयाँ कोसिस गर्ने आज घोषणा भएको दिन अवश्य पनि शुभकामना दिनुपर्छ। राम्रो कार्यलाई, राम्रो थालनीलाई र राम्रो काम गर्दै गरेको टिमलाई अवश्य पनि चर्चित रूपले र यहाँका सम्पूर्ण मान्छेहरूले सपोर्ट गर्छ नै। राम्रो राम्रो कामको लागि हामीले जहिले पनि बुस्ट गरेकै छौँ र सलाम गर्नै पर्छ भन्ने मलाई लाग्छ। त्यो टिमले आज फेरि अर्को एउटा फिल्म बनाउनु लागेको अहिलेको अवस्था, म शुभकामना दिन चाहन्छु त्यो सम्पूर्ण टिमलाई। मैले निर्माताको लाइनमा हेर्दाखेरि सबै अहिलेको जेनेरेसनमा तत्कालै बनिरहेको सिनेमाहरूमा सफल मान्छेहरूको मैले नाम देखेँ, त्यो अर्थमा पनि सिनेमा राम्रो हुन्छ। र अर्को हाम्रो दिपेन्द्र भाइले, म विशेष भाइ भन्न रुचाउँछु, राम्रो स्पिच दिएर जानुभयो, सत्य कुरा है। त्यस्तै स्पिच जस्तो यो सिनेमा पनि होस्। उसको यो पहिलो फिल्म हो, यो अन्तिम फिल्म होइन। उसले जुन इमान्दारिता राखेर पत्रकारिता गरिएको थियो, समीक्षा गरिएको थियो, त्यस्तै यो सिनेमा पनि राम्रो हुन्छ भन्ने मलाई चाहिँ पक्का थाहा छ। त्यो अर्थले पनि म आज यहाँ इन्भल्भमेन्ट भएको हो। उसलाई सपोर्ट गर्ने कलाकार, अरू टेक्निसियन्सहरू पनि नराम्रा भएको होइन, तर राम्रो टिमले बनाएको सिनेमा पनि असफल चाहिँ हुन्छन्। त्यसमा सचेत रहनु जरुरी छ, किनभने हामी जहिले पनि सफलतासँग चुकिएर हामीले आफ्नो ब्याकड्रपहरू चाहिँ जहिले बिर्सिने गर्छौँ। शुभकामना, शुभेच्छा दिन चाहन्छु। धन्यवाद।
र अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र अब अन्त्यमा गएर मन्तव्य तथा कार्यक्रम समापन गर्नको लागि म बोलाउन चाहन्छु रामबाबु गुरुङजीलाई।
मन्तव्य चाहिँ छैन मसँग, कार्यक्रम समापन गर्ने ड्युटी छ। प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दाइ राजकुमार राईज्यू अनि उपस्थित सबै गण्यमान्य व्यक्तित्वहरू र यो घामपानी टिमका सम्पूर्ण सदस्यहरू।
लुट वानबाट हाइटमा आउनुभयो, लुटबाट अब लुट टूबाट अझ बढी हाइट आउने तयारीमा पनि हुनुहुन्छ। लुट टूको सुटिङ कता पुग्यो?
अब हामीसँग 5 देखि 7% मात्रै बाँकी छ सुटिङ हुन। भनौँ अब एक हप्ताभित्रमा मोटामोटी हामी त्यो काम सुटिङका चाहिँ सबै काम सिद्धिन्छौँ।
भनिसके पछाडि लुट टू पनि तयार हुँदैछ, पुरानो टुङ्गा पनि तयार भइसकेको छ, आउने तयारीमा छ, घामपानीको पनि तयारीमा हुनुहुन्छ। दयाहाङ दाईलाई यति धेरै माया गर्नुहुन्छ दर्शकहरूले, र पनि एउटा क्वेसन के आउँछ भने दयाहाङ दाईले आफ्नो स्टारडम मेन्टेन गर्नको लागि अब केही सेलेक्टिभ मात्रै फिल्मसहरू वर्षमा खेल्नुपर्ने भन्ने कुरा पनि यता कता सुनिन्छ। दया दाईको प्लान के छ यसमा?
मेरो सोचाइ पनि करिब त्यही नै हो कि मैले मन परेको काम मात्रै म काम गर्छु भन्ने कुरा हो। तर संयोग यस्तो भइदो रहेछ, मान्छे अलिकति लोभी नै भइन्छ होला, त्यस कारणले मैले जति मन पराएको कामहरू अलिकति बढी नै रहेछन् होइन। पक्कै पनि हो र धेरै सिनेमाहरू काम गरिरहँदाखेरि अप्ठ्यारो पर्छ, मैले आफूले पर्सनली काम गर्न पाउँदिनँ, त्यसको परिणामहरू म आफैले भोगिरहेको छु। तर सबै कुराहरू मिलाउँदै जाँदाखेरि यस्तै भयो। तर आउँदा दिनमा यो कुरालाई मैले ध्यानमा राख्नेछु। तपाईँले भन्नुभयो जस्तो अब मेरो सिनेमाहरू चाँडै नै रिलिज हुँदैछ, जुन कि त्यसै गरी पुरानो ढुङ्गा, लालटिन, तिमीलाई पनि सोध्छन्, हाई ए के अरे व्हाइट सन चाहिँ जो अहिले म एक हप्ता ठ्याक्कै एक हप्ता पछाडि भेनिसमा हाम्रो प्रिमियर हुँदैछ, प्रिमियरको लागि पनि तयारी गरिरहेको छु।
तयारी हुँदै नै छ, राम्रो गरिरहेको गर्दैछौँ।
यस्तै यस्तै छन्, धेरै नै भयो तपाईँहरूले भन्नुभयो जस्तो, तर पनि यी कुराहरू होइन, मैले आफूले मन पराएको कामहरू जबरजस्ती काम गरेर।
हामी सबै सहकर्मीहरू बसिरहेको छौँ। अब सुटिङ अलिकति मजाले सुटिङ अब पहिलो हप्तामा हामी समय समय चाहिँ।
काम जबरजस्ती त हुँदैन, काम मन पराएको।